तिनटा दलले इन्डियाले पाले रहले पाले पोसेर आएको माओवादीको कुरा गर्नुहोस् अथवा नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस् अथवा एमालेको कुरा गर्नुहोस्, यी विदेशीले पाले पोसेका विदेशी निर्देशनमा गरेका हुन्। यिनीहरूका ठुल्ठुला बङ्गला चाहिँ नेपालको महाकाली बेचेको पैसादेखि चाहिँ ठुल्ठुला बङ्गला कमाउन थालेका हुन् र कमाउने भए जति कमाउने हो कमाऊ, देशभित्र हाम्रो संरक्षण छ भनेर यी हिजो पालेकाले यिनीहरूलाई साथ दिएको कारणले यिनीहरूले लुटेर खाएका हुन्। यो नाङ्गो नाच चलाएको नेपाली जनता ज्यादै आत्तिएका थिए। आत्तिएको अवस्थामा नेपाली जनतामा जेनजी पुस्ताले यसमा आन्दोलन जुन यिनीहरूको तानाशाही विरुद्ध आन्दोलन गर्यो, त्यो जेनजी पुस्ताले नेपाली जनताको चाहनालाई 100% सही ट्र्याकमा लिएर आउनलाई गरेको। यहाँनिर एउटा कुरा तपाईँलाई भन्छु, सिद्धान्तको कुरा हो। यो जेनजी पुस्ता भनेको यङ जेनेरेसनको पुस्ता हो, जसले नेपाल बुझ्नुभन्दा नबुझिकन इन्टरनेसनल जगतको कुरा बढी बुझ्या हुन्छ। अब यिनीहरूलाई वास्तविक प्रयोग के हो भन्ने कुरा चाहिँ बुझेको हुँदैन। यिनीहरूले नेपालमा के गरेर यो सुध्रिन्छ भन्ने थाहा हुँदैन। यो संविधानमा के लेखाएको छ र संविधान मातहत संसदबाट कानुन कस्ता कस्ता बनाएर त्यो कानुनले भ्रष्टाचार गर्ने नियत कसरी बनाए भन्ने त्यो भित्रका कुरा चाहिँ यो पुस्तालाई थाहा हुँदैन। यो पुस्तालाई थाहा न, पुस्तालाई यति हो अन्याय अत्याचार भएको लुटेर खाएको मात्रै थाहा छ, तर कुन कानुनले संविधानले कसरी गरेर आउँछन्, अब चुनाव गरेर कसरी भ्रष्ट मान्छे फेरि आउँछन् भन्ने कुरा यो पुस्तालाई थाहा हुँदैन।
हजुर हजुर।
त्यो पुस्तालाई हामीले थाहा दिन
रिस र आवेग र यो दलको नाममा जो लुटेर खाएका छन् त्यो उनीहरूले देखेका छन्, त्यो आक्रोश छ उनीहरूमा।
छ, त्यो आक्रोश सही पनि छ।
तर यो संविधानले हजुर हजुर
त्यो सही आक्रोशले अब परिवर्तन उनीहरूले चाहेका छन् त परिवर्तन कसरी गर्ने भन्ने क्लु, कानुन, संविधान, नियम, राजनीति कसरी परिचालन हुन्छ भन्ने कुरा उनीहरूले बुझेका छैनन्। त्यो बुझेका, त्यहाँ भाग नलिएका, जेनजी पुस्तामा भाग नलिएका नवयुवा जुन देशभरि छन् भाग नलिएका ती पुस्ताले यसको समाधान 47को संविधान हो, राज संस्था बाहेक अरूले देश बचाउन सक्दैन, अरूले देश बेच्ने नै हुन् भन्ने जनधारणा बनाएका मान्छे छन्। त्यो समूहले भाग लिएको छैन। त्यो समूहले आशावादी मात्रै लिएर बसेको छ। अब निराशिएको छ त्यो समूह। अब यो सत्ताले फेरि यही संविधान अन्तर्गत त्यही संविधानको परिपाटीलाई बोकेर असंवैधानिक तरिकाबाट राजनीतिक बल, तिनवटा दलको बल फेरि प्रयोग गरेर तीन दल एक ठाउँमा आएर यसलाई संरक्षण गरेर राष्ट्रपति तिनै दलको, कङ्ग्रेसकै राष्ट्रपति, कङ्ग्रेसकै भने तिनै दलको राष्ट्रपतिले लाई अड्याएर आएको छ। यहाँनिर अहिलेको पछिल्लो अवस्थामा चाहिँ देशको सेनाको कुरा अब अलिकति म छोडेको सेनाको कुरा गर्छु। सेनाले हात हालेर एउटा पनि मान्छे नमारिकन शान्ति ट्र्याकमा जुन ल्यायो, सेनालाई मैले बधाई दिन्छु, धन्यवाद दिन्छु।
हजुर हजुर।
तर सेनाले चाहिँ राजनीति।